अहिले हामी चाहिँ यो एयरपोर्टको बाटो हुँदै चाहिँ अफिसतर्फ जाँदैछौँ। हाम्रो नाइट सिफ्टको जागिर छ। अहिले चाहिँ 10:45 बजेदेखि 10:45देखि चाहिँ हाम्रो जागिर सुरु हुन्छ। र यो बाटो चाहिँ निकै चौडा छ एयरपोर्टको बाटो, र निकै झिलिमिली बनाइएको छ, रङ्गिन छ। र 120को स्पिडमा 120 किलोमिटर प्रति घन्टाको रफ्तारमा कुदाउनु पाइने हुँदाखेरि चाहिँ यो बाटो आउँछौँ प्राय गरेर। ड्राइभरहरूलाई यही बाटो मनपर्छ, किनभने यहाँ काहीँ पनि रोकिनु पर्दैन, सबैतिर चाहिँ ब्रिजहरू छ, गाडी पास गर्नको लागि चाहिँ ब्रिजहरू बनाइएको छ, जहाँसुकै ब्रिज छ, पुलहरू छ। त्यसले गर्दाखेरि चाहिँ ट्राफिक सिग्नल नभएको हुँदाखेरि चाहिँ ट्राफिक लाइट नभएको हुँदा यो बाटो चाहिँ फ्रिली चलाउन पाइन्छ र सधैँजसो आउँदाखेरि चाहिँ यो बाटो आउँछौँ।
यो भयो। यो चाहिँ राम्रो हुन्छ यो लाइट।
दिउँसो पनि राम्रो हुन्छ, रातिको झिलिमिली भनेर। यो खजुरको बोटहरूमा बत्ती लगाएको थिएन क्या पहिला, यो लगाएको चाहिँ राम्रो देखिँदो रहेछ त्यसो भए। अहिले हामी चाहिँ यो समुद्री किनारको बाटो चाहिँ आइरहेका छौँ। यो वेस्ट बे सिटीतर्फ लाग्दैछौँ। यो अगाडि झिलिमिली देखिएको चाहिँ टावरहरू हुन्, यहाँका चाहिँ फाइनेन्सियल टावरहरू, होटेलहरू छन्, ठुल्ठुला होटेलहरू, 5 स्टार होटेलहरू, अनि चाहिँ ब्याङ्कहरू छन्, मल्टिनेसनल कम्पनीहरू छन्, अनि चाहिँ यस्तै यस्तै ग्यासका कम्पनीका चाहिँ अफिसहरू, टावरहरू छन्, मन्त्रालयहरू छन्, यस्तै यस्तै टावरहरू छन्। अनि चाहिँ यो बिचमा चाहिँ राइट साइडमा चाहिँ समुद्र छ र समुद्रमा चाहिँ यो झिलिमिली देखिएका चाहिँ यो बोटहरू हुन्, डुङ्गाहरू हुन्, सवार गर्नको लागि भाडामा चाहिँ त्यहाँ चढेर चाहिँ गर्न सकिन्छ। र यो अगाडि चाहिँ खजुरहरूमा पुरै चाहिँ लाइट लगाइएको छ, लाइट लगाइएको छ, त्यसले गर्दा पनि झिलिमिली, धेरै झिलिमिली देखिएको छ। टावरहरू पनि यतिखेर चाहिँ रातिमा चाहिँ निकै झिलिमिली बनाइएको छ, त्यसमा चाहिँ निकै राम्रो देखिन्छ। र यो हामी चाहिँ यो समुद्रको किनारै किनार छेउै छेउ चाहिँ पुरै खनक्कै यो वेस्ट बे सिटीलाई घुमेर चाहिँ हाम्रो अफिसमा पुग्छौँ। बिचबिचमा चाहिँ हाम्रो साथीहरूलाई ड्रप गर्दै गर्दै चाहिँ हामी अगाडि बढ्छौँ। टेलिकमको अफिसमा चाहिँ एउटा ब्याङ्कमा चाहिँ साथीलाई ड्रप गर्नुपर्छ, एकजना पाकिस्तानी साथी। त्यसभन्दा अगाडि चाहिँ युएई एम्बेसीमा चाहिँ ड्रप गर्नुपर्छ। ती एम्बेसीहरू बन्द छन्, युएई इजिप्सियन एम्बेसीहरू बन्द छन्। यो राइट साइडमा समुद्रको छेउपट्टि चाहिँ पुरै एम्बेसीहरूको लाइन छ र लेफ्ट साइडमा चाहिँ ठुल्ठुला टावरहरू छन्, अफिसहरू छन्। हामी चाहिँ यो पुरै घुमेर चाहिँ हाम्रो अफिसमा पुग्छौँ। यसरी चाहिँ अगाडि बढ्छ। र अहिले चाहिँ बाहिरको टेम्परेचर त गर्मी नै छ, 40बाट माथि नै होला। र कहिलेकाहीँ हिजो आज चाहिँ 2-3 दिन भयो अलिक चाहिँ शीतल छ, त्यति साह्रै गर्मी छैन, ह्युमिडिटी बढेको छैन। नत्र भने चाहिँ 45बाट मासतिरै पुगिरहेको हुन्छ। यहाँ लेबरहरूलाई पनि दिउँसोमा चाहिँ काम गर्न एलाउड छैन, 11 बजे को टाइममा, त्यस्तो टाइममा चाहिँ दिउँसोमा चाहिँ काम गर्न एलाउड छैन, गभर्मेन्टले चाहिँ ब्यान गरेको छ। अनि चाहिँ दिउँसो पनि मान्छेहरू घुम्न त निस्किन्छन्, यता कता चाहिँ मान्छेहरू निस्किन्छन्, तर बिहान र बेलुकीको टाइममा चाहिँ यो समुद्री किनारमा चाहिँ निकै चहलपहल बढी हुन्छ। गर्मी जाडो जेसुकै होस्, मान्छेहरू सधैँ बाह्रै महिना चाहिँ कोही परिवारसहित, कोही चाहिँ अब साइक्लिङ गर्छन्, कोही रनिङ गर्छन्, यस्तै यस्तै कोही बोटमा चाहिँ घुम्न निस्किन्छन्, डुङ्गामा घुम्न निस्किन्छन्। ताल जस्तो ठुलो समुद्र होइन, ताल जस्तो छ बिचमा। यसले गर्दाखेरि धेरै सुन्दर बनाएको छ यो सिटीलाई। अनि हामीहरू चाहिँ अहिले फर्किँदाखेरि हाम्रो साथीहरू चाहिँ अब बिचमा चाहिँ अर्को बाटोबाट फर्किन्छन्। आउँदाको लागि चाहिँ यो हाम्रो चाहिँ एयरपोर्टको बाटो चाहिँ घुमाउरो धेरै लामो छ, डिस्टेन्स धेरै लामो छ, तर पनि सिग्नल छैन। त्यसले गर्दाखेरि छिटो आइन्छ त्यो बाटो, सिग्नलमा रोकिनु नपर्ने हुँदा लामो दूरी भए पनि छिटो आइन्छ। त्यो बाटोबाट आउँदाखेरि कहिलेकाहीँ एयरपोर्ट नजिकै छ, छेउमा राइट साइडमा एयरपोर्ट छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ नेपाल जाने साथीहरूलाई चाहिँ ड्रप गरेर पनि 2-3 मिनटभित्रै हाइवेमा निस्किहालिन्छ। धेरै टाढा छैन, छेउमा छ। अब करिब करिब हाम्रो अफिस पनि आइपुग्यो। यहाँ अगाडि चाहिँ हाम्रो 3जना साथीहरू झर्छन्। यो फाइनेन्सियल सेन्टरको दुईटा टावरहरू छन्, टावर 1 र टावर 2। यो टावर 2 हो। यहाँ 3जना साथीहरू झर्छन्। यसबाट चाहिँ अलिकति अगाडि 200 मिटर अगाडि चाहिँ हामी झर्छौँ। हाम्रो अफिस चाहिँ 20 तले चाहिँ टावर छ, यो चाहिँ 19 तले टावर छ। अनि चाहिँ यहाँ राइट साइडमा चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्स, विदेश मामिला मन्त्रालय र मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड के municipality, ministry of municipality and environment छ। अनि चाहिँ त्योभन्दा यता अगाडिपट्टि चाहिँ हाम्रो अफिस छ। ती टावरहरूमा चाहिँ पुलिसहरू पनि बस्छन्, मन्त्रालयहरूमा चाहिँ पुलिसहरू बस्छन्। यता लेफ्ट साइडमा चाहिँ एउटा दूषित होटल भन्ने नयाँ भर्खरै खुलेको चाहिँ स्टार होटल छ। अनि चाहिँ अब हामी चाहिँ यहाँ अगाडि चाहिँ झर्छौँ। हामी चाहिँ 3जना यहाँ चाहिँ 8 घन्टा ड्युटी गर्छौँ भोलि बिहानसम्म।
भिडियो खिच्दै पुरै वहीँदेखिको। ए पुरै एयरपोर्टबाट यता लागेदेखिको खिचिरहेको छु।